हेलो, हाई, नमस्ते सबैजना साथीहरूलाई। आज चाहिँ म एक्लै यहाँ खानेकुराहरू पोर्क है, आफैले अब यो के के छ यसमा, यो बोइल गरेको यो पोर्कको मासु खाएपछि चाहिँ मलाई यो बोइल गरेको यो सिप्ले भेन्डी र यो चाहिँ एकदम एकदम फेभरेट के, खानु मन लाग्छ। त्यसको साथमा साग छ। अनि अस्ति नै मैले कागतीको अचार राखेको थिएँ, हालेको थिएँ। कागतीको अचार चाहिँ आज मैले खानको लागि लिएर आएको छु। त्यसको साथमा दाल यहाँ छ, सलाद अचार यसमा छ, यो चाहिँ पोर्कको फ्राई है, यो चाहिँ फ्राई झिकेको। ल, यति भन्दा यहाँ लेग अन्डा पनि छ है, एउटा अन्डा पनि राखेको छु यहाँ राखेर। र यति भन्दै चाहिँ म खानु सुरु गर्छु है। ल, फर्स्ट बाइट यहीसँग ग्रेभीसँग खानु पर्ला है। ल, खाउँ है त अब। दामी। मलाई चाहिँ यस्तो गरेर बनाएर खानु मनपर्छ है। एउटै एक पाउको छ है यो चाहिँ। यहाँ छ कागतीको अचार। वाउ, दामी। ल। साग त खानै बिर्सेछ। फर्सीको मुन्टा। यसमा बोसो सकेछ, यसमा चाहिँ बोसो।
आज त डल्ले खुर्सानी त यहाँ नदेखिराखेको, यहाँ पो राखेको रहेछ, छोराले ल्याएर राखिदिएको रहेछ, थाहै भएन। सरी। कति साह्रो मिठो, दामी मिठो भएछ। चट। साह्रो मिठो भएछ हौ मासु त। दसैँभरि खसीको मासु खाँदा खाँदा हैरान। ग्रेभीको यो चाहिँ मिठो लाग्छ हौ। ल। साह्रै मिठो हो नि। यो चाहिँ खान्छु हौ।
यो सलाद अचारभन्दा त कागतीको अचार मिठो भएछ। लास्ट दामी। खतरा। पऱ्यो। हड्डीहरू चाहिँ त्यता राखेँ है। यो चाहिँ बोसो, यो चाहिँ मिठो हुन्छ खानलाई। कता छ हौ टाँसेको?
खाएर पनि भएँ, मिठो भएछ है। एक्लै बसेर खाँदा, अब बुहारीसँग बसेर खाने बानी भएको, एक्लै गफ गरेर खान्छु भन्दा पनि अलिक त्यो कस्तो कस्तो लाग्दो रहेछ कि। दुईजना सासु बुहारी गफ गर्दै खाँदै बस्ने भिडियोमा बानी भएछ है। अब यति भन्दै आजलाई बाई बाई, डन।